नमस्ते अनि फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। आज हामी म्याकेन्जी एक्सटेन्सन एक्सर्साइजको बारेमा कुरा गर्नेछौँ। यो एक्सर्साइजले तपाईँको कम्मर दुखाइ, लोवर ब्याक पेन र स्पाइनल कर्डमा हुने डिस्कको समस्यालाई निको पार्नेछ। आज हामी तीनवटा एक्सर्साइजहरू हेर्नेछौँ जुनले चाहिँ तपाईँको दुखाइ कम गर्नेछ र अवश्य बिस्तारै निको पार्नेछ। एक नम्बरमा प्रोन लाइङ, पेटमा सुतेर गर्ने एक्सर्साइज। दुई नम्बरमा कुइना टेकेर गर्ने एक्सर्साइज र अन्त्य तीन नम्बरमा प्रेस अपमा गर्ने एक्सर्साइज। प्रोन लाइङ, पेटमा सुतेर गर्ने एक्सर्साइज। म्याट ओछ्याउनुहोस् र तपाईँको पेटलाई र पेटमा बिस्तारै सुत्नुहोस्। तपाईँको होल बडीलाई रिल्याक्स छोडिदिनुहोस् र लामो सास लिनुहोस् र फेर्नुहोस्। यसरी केही समयको लागि बस्नुहोस्। दुई नम्बरमा कुइना टेकेर गर्ने एक्सर्साइज। अब उठ्नुहोस् र तपाईँको कुइनाले म्याटमा टेक्नुहोस् अनि ढाड उचाल्नुहोस्। यसले तपाईँको ढाडलाई स्ट्रेच गर्दछ, तपाईँको ढाडमा भएको टाइट मसललाई रिलिज गर्दछ र आनन्द दिलाउँदछ। यसरी केही समयको लागि वा 30 सेकेन्ड्सको लागि बस्नुहोस्। र अन्तिममा प्रेस अपमा गर्ने एक्सर्साइज। अब दुई हात म्याटमा टेक्नुहोस् र ढाडलाई बिस्तारै उचाल्नुहोस्। लामो सास लिनुहोस् र लामो सास फेर्नुहोस्। यसरी तपाईँ अब केही समयको लागि बस्नुहोस् र केही समयपछि ढाडलाई फेरि सुताउनुहोस् र अब फेरि ढाड उचाल्नुहोस्। यसले तपाईँको ढाडलाई स्ट्रेच गर्दछ र टाइट मसलहरूलाई रिलिज गर्दछ। अब केही समय बसेपछि फेरि सुताउनुहोस्। अब यस्तो दुई तिनचोटि गर्नुहोस्। र अन्त्यमा यदि यो एक्सर्साइज गर्दै गर्दा तपाईँको दुखाइ झनै बढेकोमा वा झमझम अझै गरेकोमा र कमजोरी बढेमा यो एक्सर्साइज नगर्नुहोस् र मेडिकल हेल्प लिन जानुहोस्। र यदि शरीरमा तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, फ्र्याक्चर हुनुहुन्छ वा तपाईँको सिरियस स्पाइनल कर्ड इन्जुरी छ भने यो एक्सर्साइज नगर्नुहोस्। धन्यवाद, आजलाई यति नै छ र फेरि पनि तपाईँलाई म अर्को भिडियोमा अरू फिजियो एक्सर्साइजहरू पक्कै पनि लिएर आउनेछु। Thank you.